कुमारी कर्ण कायस्थ। मान्यज्यूको समय 5 मिनट, त्यसपछि मान्य दिलेन्द्र प्रसाद बडु।
सम्माननीय सभामुख महोदय, सम्माननीय प्रधानमन्त्रीसँग प्रत्यक्ष जोडिएको राष्ट्रिय एकता नीति कार्यक्रम र बजेटबारे मेरो जिज्ञासा सम्माननीय सभामुख मार्फत सम्माननीय प्रधानमन्त्री समक्ष राख्न अनुरोध छ। यसै सन्दर्भमा नेपालको संविधान 2072 को प्रस्तावनामा नै बहुजातीय, बहुभाषिक, बहुधार्मिक, बहुसांस्कृतिक तथा भौगोलिक विविधतायुक्त विशेषतालाई आत्मसात गरी विविधता बीचको एकता, सामाजिक सांस्कृतिक ऐक्यबद्धता, सहिष्णुता र सद्भावलाई संरक्षण र प्रवर्धन गर्दै जाने भन्ने उल्लेख भएको छ। धारा 50 निर्देशक सिद्धान्तहरूको उपधारा 2 मा राष्ट्रिय एकता सुदृढ गर्ने राज्यको सामाजिक सांस्कृतिक उद्देश्य हुनेछ भनी किटान पनि गरिएको छ। धारा 51 को कमा राष्ट्रिय एकता नीति उल्लेख छ। यसैमा यको उपधारा 13 मा खेलकुदलाई राष्ट्रिय एकता सुदृढ गर्ने एवं अन्तर्राष्ट्रिय क्षेत्रमा राष्ट्रिय सम्मान अभिवृद्धि गर्ने माध्यमको रूपमा विकास गर्ने उल्लेख भएको छ। धारा 61 को उपधारा 3 मा राष्ट्रपतिले नेपालको राष्ट्रिय एकताको प्रवर्धन गर्नेछ भनेर जिम्मेवारी र दायित्व किटान गरेको सन्दर्भमा अनुसूची 5 सङ्घीय अधिकारको सूचीको पहिलो बुँदामा अधिकार, दायित्व, कर्तव्य र जिम्मेवारीको रूपमा राष्ट्रिय एकता नै रहेको सन्दर्भमा सम्मानीय सभामुख मार्फत सम्मानीय प्रधानमन्त्री समक्ष मेरो आग्रह यो छ कि सङ्घीय अधिकार भन्नाले दायित्व, कर्तव्य र जिम्मेवारी पनि स्वतः बुझिने सन्दर्भमा स्पष्ट तथा छुट्टा छुट्टै कार्यक्षेत्र र संयुक्त नागरिक सैन्य कार्यविधि समेत भएको राष्ट्रिय एकता नीति बनाउनु पर्ने वा बनाउन बाँकी रहेको वर्तमान अवस्था रहेको सम्बन्धमा सङ्घीय सरकारलाई पक्कै जानकारी छ भन्ने मैले बुझेकी छु। राष्ट्रिय एकता नीति निर्माण कार्यदल अभ्यास प्रवर्धन योजना तथा विकास एवं कार्यान्वयन संरचनाको कस्तो निर्माण भएको छ? यस सम्बन्धमा छुट्याइएको बजेट तथा संवैधानिक व्यवस्था अनुसार राष्ट्रपति मार्फत वा संरक्षणमा सञ्चालन हुने राष्ट्रिय एकता प्रवर्धन कार्यक्रमहरू के के हुन् र बजेट कति छुट्याइएको छ? सम्माननीय प्रधानमन्त्रीबाट यस सम्मानित सदनलाई जानकारी गराउन पनि अनुरोध गर्दछु। साथै सम्माननीय सभामुख महोदय, अन्तमा सम्माननीय प्रधानमन्त्रीले असार 5 देखि 10 चीन भ्रमण जुन गर्नुभएको छ, चिनिया प्रधानमन्त्रीको निमन्त्रणामा भएको यो औपचारिक भ्रमणको क्रममा भएको समझदारी, सम्झौता तथा साझेदारीका कुराहरूका बारेमा औपचारिक रूपमा यस सदन समक्ष जानकारी गराउनु भएको छ। यी सम्पन्न सम्झौता र समझदारीले मुलुकको विकास र समृद्धिमा प्रत्यक्ष सम्बन्धित भई विकास अगाडि बढ्ने कुरा हो। यसकारण सम्माननीय सभामुख मार्फत सम्माननीय प्रधानमन्त्रीलाई बधाई तथा आभार प्रकट गर्दछु। धन्यवाद।